नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। बुद्धनगरमा आत्मदाह प्रयास गरेका राउतको निधन, न्याय माग्दै सडकमा युवा, राज्यको कमजोरीमाथि खबरदारी, नागरिक निराशाको जिम्मेवारी कसले लिने भन्दै उठ्यो प्रश्न। होल्डिङ सेन्टरमा बाढी पस्दा सुकुम्बासीको भैचल्ली, 3 महिनासम्म स्थायी व्यवस्थापन नगरेको भन्दै सरकार विरुद्ध आक्रोश, तत्काल सुरक्षित आवासको माग। 150 अर्ब घाटामा भ्रष्टाचार ढाक्न कृषि मन्त्रालय मौन, अनियमिततामाथि छानबिन र जिम्मेवारमाथि कारबाहीको माग। मध्यपूर्वमा जारी तनाव थप उत्कर्षमा, ज्यान लिन सार्वजनिक आह्वान भएपछि ट्रम्प आक्रोशित, 1000 क्षेपणास्त्र प्रहार गरेर इरान ध्वस्त पार्ने धम्की। र विश्वकप क्वार्टर फाइनलमा दुई रोमाञ्चक भिडन्त, नर्वे इङ्ल्यान्ड र अर्जेन्टिना स्विजरल्यान्ड प्रतिस्पर्धामा लगातार उपाधि रक्षा गर्ने दाउमा मेस्सी। अब समाचार विस्तारमा। काठमाडौँको बुद्धनगरमा शनिबार बिहान आत्मदाह प्रयास गरेका 45 वर्षीय आजबेन राउतको निधन भएको प्रहरीले जनाएको छ। आफ्नै घरको भान्सा कोठामा आत्मदाह प्रयास गरेका राउतलाई तत्कालै प्रहरीले उद्धार गरेर वीर अस्पताल लगेको थियो। उनलाई सघन कक्ष आइसियुमा राखेर उपचार गरिएको थियो। उनको केही बेर अघि मात्रै निधन भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। उनको शरीर 50% भन्दा बढी जलेको थियो। राउत श्रीमती र छोरासहित बुद्धनगरमा बस्दै आएका थिए। उनले आत्मदाहको प्रयासको कारण भने अझै खुल्न सकेको छैन। आत्मदाहको प्रयासपछि निधन भएका मुगुका गणेश नेपालीको न्यायको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। आफन्त, साथीभाइ, समर्थक तथा विभिन्न समूहका युवाहरूले वीर अस्पताल अगाडि र माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा मुगुका पूर्व दलित सांसद तथा फिल्म निर्देशक मिनभान बानको समेत सहभागिता रहेको थियो। सहभागीहरूले गणेश नेपालीलाई यस्तो कठोर निर्णय लिन बाध्य बनाउने परिस्थितिको छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरेका छन्। प्रदर्शनका क्रममा सहभागीहरू सडकतर्फ जान खोजेपछि प्रहरीसँग केही समय धकाला धकेल समेत भएको थियो। जनपक्षीय ट्रेड युनियन महासंघले समेत माइती घरमा प्रदर्शन गर्दै आत्मदाहको घटना बढ्नुमा राज्यको कमजोरी, नीति, बेरोजगारी र नागरिकका समस्या सम्बोधन हुन नसक्नु मुख्य कारण भएको आरोप लगाएको छ।
चाहिँदैन, चाहिँदैन, चाहिँदैन। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। अपराधी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। अपराधी सरकार चाहिँदैन, चाहिँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। सुजन गुरुङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुजन गुरुङ राजीनामा दे, राजीनामा दे।
प्रदर्शनकारीहरूले युवालाई आत्मदाह होइन, सम्मानजनक रोजगारी र सुरक्षित भविष्य दिन सरकारसँग माग गरेका छन्। नेपालमा पछिल्लो समय धेरै राजनीतिक उथलपुथल भइसकेका छन्। जनताको असन्तुष्टि र आक्रोशको भावना समेत नयाँ पुस्ता सत्ताको कुर्सीमा उक्लिएको छ। 100 दिन बितिसकेको छ। तर राजनीतिक परिवर्तनका बावजुद पनि नागरिकले आफूलाई असहाय महसुस गर्दै आफ्नै शरीरमा आगो झोस्ने नीतिको दुष्ग्रह दोहोरिन छाडेको छैन। बानेश्वरमा प्रेमप्रसाद आचार्यले आफ्नो शरीरमा लगाएको आगोको नियति बिहिबार त्रिपुरेश्वरसम्म पुगेको छ। अर्का युवा गणेश नेपालीले आत्मदाह प्रयास गरेको र उनको मृत्यु भएको छ। राइड सेयरिङ मार्फत जीविका चलाउँदै आएका नेपालीले सामाजिक सुरक्षा र राज्यको उचित संरक्षण नपाएको चौतर्फी गुनासो र आलोचना बढिरहेको छ। हेरौँ एक रिपोर्ट।
परम्परागत राजनीतिक शक्तिहरूको सत्ताको सिर्जित विकृति, अव्यवस्था र असफलताले एक उद्यमीको ज्यान गएको झण्डै 3.5 वर्ष बितिसकेको छ। त्यसयता नेपालमा धेरै ठूला राजनीतिक उथलपुथल भइसकेका छन्। जनताको असन्तुष्टि र आक्रोशको भावना समेटी नयाँ पुस्ताको सत्ताको कुर्सीमा उक्लिएको पनि 100 दिन बितिसकेको छ। तर राजनीतिक परिवर्तनका बावजुद पनि नागरिकले आफूलाई असहाय महसुस गर्दै आफ्नै शरीरमा आगो झोस्ने नियतिको दुष्चक्र दोहोरिन छोडेको छैन। प्रेमप्रसाद आफ्नो शरीरमा लगाएको आगोको छिल्का काठमाडौँकै त्रिपुरेश्वरमा बिहिबार अर्का युवा गणेश नेपाली 25ले आत्मदाहको प्रयास गरे र शुक्रबार उनको मृत्यु भएको घोषणा गरियो। गणेशबारे सार्वजनिक भएका पारिवारिक विवरणले एउटा अत्यन्त परिचित नेपाली युवाको जीवन कथा बताउँछ। यी संघर्षका उतार चढावमा राज्य सहजीकरण गर्ने भूमिकामा कहीँ कतै भेटिँदैन। सडकमा राइडिङ सेयरिङ गर्ने युवाहरूको भिड थुपारेको सरकारसँग उनीहरूलाई आत्मसम्मान दिने, व्यवस्थित गर्ने कुनै सोच कार्यक्रम छैन। नियम तोडेको छ भने कानून अनुसार कारवाही हुन सक्छ, तर लोकतान्त्रिक राज्यमा कानूनको उद्देश्य नागरिकलाई अपमानित गर्नु होइन, व्यवहार सुधार्नु, सार्वजनिक हित जोगाउनु र अधिकारबीच सन्तुलन गर्नु हो। खास गरी स्थानीय सरकारले गठन गरेका अर्धसैन्य संरचनाको उन्माद निकै डरलाग्दो छ। गरिब, दुखी र असहायमाथि उनीहरूको अमानवीय दमनले स्थानीय तहमा मौलाइरहेको सैन्य उन्मादलाई राम्ररी चित्रित गर्दछ। वास्तविकता के हो भने गणेश नेपालीहरू हाम्रो अर्थतन्त्रका महत्त्वपूर्ण पात्र हुन्। नेपालभर राइड सेयरिङ डेलिभरी एप जस्ता प्लेटफर्म अर्थतन्त्र मार्फत कामहरू तीव्र विस्तार भइरहेको छ। आईएलओको तथ्याङ्कले नेपालमा करिब 85% रोजगारी अनौपचारिक क्षेत्रमा रहेको देखाउँदछ। राइड सेयरिङ र प्लेटफर्म श्रमिकका लागि स्पष्ट कानूनी हैसियत, दुर्घटना बीमा, गुनासो संयन्त्र, सामाजिक सुरक्षा र श्रम अधिकारको ढाँचा चाहिन्छ। अर्को काम नागरिकमाथि प्रत्यक्ष शक्ति प्रयोग गर्ने नगर प्रहरी, ट्राफिक प्रहरी र अग्रपंक्तिका कर्मचारीलाई मानसिक संकट पहिचान, सम्मानजनक संवाद र संकट निवारण तालिम हुनुपर्छ। संविधानले सम्मानपूर्वक बाँच्न पाउने हकलाई मौलिक अधिकारका रूपमा राखेको छ। तर प्रेम प्रसादले दिएको चेतावनी तत्कालीन सत्ताले सुनेन, परिणाम भोग्यो। पछिल्लो घटनालाई लिएर संसदमा चर्को बहस भइरहेका बेला गृहमन्त्री सुदन गुरुङले संघीय सरकारको बचाउ गर्दै स्थानीय सरकार र विपक्षी दलमाथि उल्टै प्रश्न उठाएका छन्। आफ्नै पुस्ताको सरकारबाट युवाहरू पछिल्लो दिन असुरक्षित महसुस गर्दैछन्। आजकै दिन अप्ठ्यारो भए पनि भोलि यो सरकारले केही गर्छ भन्ने सामान्य आशा समेत उनीहरूमा बाँकी छैन। तर यसले राज्य असफलताको डरलाग्दो सुरुवाती पाइलालाई संकेत गरेको छ। राज्यका संयन्त्रहरूले काम नगरेपछि नागरिकको आक्रोश कता कता सडकमा पोखिएको छ। उनीहरू यदि संगठित भए विद्रोह हुन्छ। यो घटनापछि के हिजोको सीमित प्रतिनिधित्व छ भन्ने आम मनोविज्ञानमा आमूल सुधार सुरु भयो भन्ने प्रश्न पनि उठेको छ। विगतमा पूर्व प्रधानमन्त्रीहरू के गर्दैछन्, के सोच्दैछन् भाषणमा थाहा हुन्थ्यो, तर प्रधानमन्त्री बालेनको 24 घण्टा कसरी बित्छ, उनी के गर्छन् त्यो विषय स्पष्ट रूपमा नागरिकलाई थाहा छैन। गणेशहरू जलेको, एकल महिलाहरू नगर प्रहरीबाट लुटिएको, नवयुवाको शव विदेशबाट बाकसमा फर्काइएको दृश्यहरूप्रति प्रधानमन्त्रीको कतै कुनै संवेदना देखिँदैन। छ भने उनी गणेश जस्ता असहाय महसुस गरिरहेका नागरिकहरूसँग संवाद किन गर्दैनन्? लोकतन्त्रमा प्रधानमन्त्री वा कार्यकारी प्रमुखले नागरिकसँग निरन्तर संवाद गर्नुपर्छ। प्रेम प्रसाद हुँदै सरकारले छाप्रोमा डोजर लगाउन थालेपछि प्राण त्याग गरेका सुकुम्बासी हुन् वा नगर प्रहरीसँग विवादपछि प्राण त्यागेका गणेश? राज्य प्रणालीले निलेका जीवनहरूको हिसाब किताब हरेक सत्ताधारीसँग समयले माग्नेछ, किनकि प्रश्न फेरि पनि राज्यको चरित्रको हो। विडम्बना भन्नुपर्छ, हरेक राजनीतिक परिवर्तनपछि पनि सत्ताको चरित्र बदलिएन। सरकारसँग जरिवाना उठाउने र नागरिकलाई आतंक मचाउने संयन्त्र छ, तर जलेको नागरिकलाई बचाउने समयमै देख्ने संयन्त्र र ढङ्ग छैन। प्रेम आचार्य र गणेश नेपाली प्रकरणले यही पुष्टि गरिरहेको छ। हिजो प्रेम प्रसादको जलेको शरीरले पनि राज्यलाई प्रश्न गरेको थियो। प्रश्न गर्नेको लाइनमा आजका प्रधानमन्त्री, मन्त्री र नेताहरू सबै उभिएका थिए। अहिले गणेश नेपालीको जलेको शरीरले पनि राज्यतिर नै प्रश्न गरिरहेको छ। तर आज जवाफ दिने ठाउँमा हिजो प्रश्न गर्नेहरू पुगेका छन्, तर घटना फरक फरक हुन्। गणेशलाई यो अवस्थासम्म केले पुर्यायो भनेर स्वतन्त्र र पूर्ण अनुसन्धान भइसकेको छैन। अनुसन्धानहरूले गरिबी तथा आर्थिक अभावको चिन्ताले मानिसको संज्ञानात्मक क्षमतामाथि भार पार्न सक्ने देखाएका छन्। सामाजिक सञ्जालमा सस्ता प्रतिक्रिया पनि देखिएका छन्। जाबो 1000 रुपैयाँका लागि आफ्नै ज्यान लिने, ज्यान लिनु सही होइन, तर यस्ता घटनालाई प्रोत्साहन कसैले पनि गर्नु हुँदैन। राज्यका लागि सानो नियम नागरिकका लागि सानो नहुन सक्छ।
यो कुनै मेयर, प्रहरी, प्रधानमन्त्री वा एउटा पार्टीको मात्र प्रश्न होइन। यसलाई बाँचिरहेको समयको प्रश्नको रूपमा छलफल गर्न निकै आवश्यक छ।
बझाङको केदार रेस्यु गाउँपालिका 7 सुँगुरेमा भएको जीप दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय बझाङका विपद सम्पर्क व्यक्ति नन्दबहादुर धामीका अनुसार सो दुर्घटनामा 3 जनाको मृत्यु भएको हो। दुर्घटनामा परेर 5 जना गम्भीर घाइते भएका छन्। घाइतेको उद्धारका लागि हेलिकप्टर गएको धामीले जानकारी दिनुभएको छ। दुर्घटनाबारे थप विवरण आउन बाँकी रहेको उहाँले जानकारी दिनुभएको छ। कृतिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पस्दा त्यहाँ आश्रय लिइरहेका सुकुम्बासी परिवारको जनजीवन कष्टकर बनेको छ। 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने सरकारी प्रतिबद्धता 3 महिना बितिसक्दा पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। मध्यरातमा बाढी पसेपछि बालबालिका, वृद्ध वृद्धा तथा बिरामीहरू थप जोखिममा परेका छन् भने लत्ता कपडा, खाद्यान्न र दैनिक उपभोग्य सामग्रीमा ठूलो क्षति पुगेको छ। पीडितहरूले समयमा उद्धार हुन नसकेको, बाहिर जान समेत अवरोध गरिएको र आफूहरूलाई अमानवीय व्यवहार गरिएको गुनासो गरेका छन्। उनीहरूले तत्काल सुरक्षित आवास, क्षतिको उचित क्षतिपूर्ति र दीर्घकालीन व्यवस्थापनको माग गरिरहेका छन्।
जो तपाईँको राति 1 बजी चाहिँ बाढी छिर्यो। होइन, सामान केही पनि निकाल्ने, यो झोलाहरू मात्रै होइन, केही पनि अरू सबै त्यहीँ छ, सबै तपाईँको सामान टोटली सबै त्यो पानीमै डुब्यो। अब हिलै हिलो भयो यति बेला, खाटहरूदेखि लिएर सबै लुगा फाटो केही निकाल्नु पाएन।
यहीँ ल्याएपछि चाहिँ छिटो पानी पस्छ, बिचल्ली भएर यिनीहरू आफै भाग्छन् भन्ने हिसाबले ल्याएको जस्तो लाग्यो कि मेरो मनले चाहिँ त्यो सोच्नु।
यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ओजस्वी राज थापाले व्यवस्थापनमा केही कमी कमजोरी भएको स्वीकार गर्दै प्रभावितका लागि खाना, ओढ्ने, ओछ्याउने सामग्री र स्वास्थ्य सेवा तथा दीर्घकालीन पुनर्स्थापनाको प्रक्रिया अघि बढाइएको बताउनु भएको छ।
बच्चाहरूलाई गाह्रो भएको छ, वृद्धहरूलाई गाह्रो भएको छ, उहाँहरूलाई सजिलो बनाउन उहाँहरू रातभर सुत्नु पनि भएको छैन। सुत्नको लागि डसनाहरू, खाटहरू, ब्ल्याङ्केटहरू अहिले तत्कालको लागि दिनभरि रेस्ट गर्नको लागि वृद्ध र बच्चाहरूको लागि, शिशुहरू पनि हुनुहुन्छ, 2-4 महिनाको बच्चाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई रेस्ट गर्नको लागि आउँदैछ। दिनभरि उहाँहरूले त्यो दिनभरि रेस्ट गरिसक्दा चाहिँ एट the same time सरकार पक्षले चाहिँ के काम गर्छ भने कहाँ कहाँ राख्ने, कुन हिसाबले राख्ने भन्ने कुरा चाहिँ फिगर आउट गर्छ, असेसमेन्ट गरेर ठाउँहरू फिगर आउट गर्छ। हाम्रो मिडियाकर्मीहरूले पनि के कुरा बुझिदिनुपर्छ भने के कुरालाई कुन रूपमा कसरी सम्प्रेषण गरिदिने भन्ने चाहिँ तपाईँहरूको पनि जिम्मा हुन्छ, होइन?
सेन्टरमा मुटु रोगी, मृगौलाका बिरामी र दमका रोगीहरू समेत रहेकाले चिसो र ओसिलो वातावरणका कारण उनीहरूको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। बस्तीका बासिन्दाहरूले सरकारले आफूहरूलाई आश्वासन दिएर अलपत्र पारेको आरोप समेत लगाएका छन्। भूमि समस्या समाधान समितिले काठमाडौँ उपत्यकाका नदी किनाराबाट विस्थापित भई हाल विभिन्न होल्डिङ सेन्टरमा बसोबास गरिरहेका भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका व्यवस्थापन प्रक्रिया अगाडि बढाएको छ। समितिका अनुसार भूमिहीन, दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीको व्यवस्था गर्ने उद्देश्यले आवश्यक प्रक्रिया सुरु गरिएको हो। नदी किनाराबाट हटाइएका परिवारको विवरण संकलन तथा पहिचानका आधारमा व्यवस्थापनको काम अघि बढाइने समितिले जनाएको छ। वास्तविक भूमिहीनको पहिचान गरी उनीहरूलाई जग्गा उपलब्ध गराउने र व्यवस्थित बसोबासीको दीर्घकालीन समाधान खोज्ने लक्ष्य समितिको रहेको छ। हाल विभिन्न होल्डिङ सेन्टरमा रहेका विस्थापित परिवारको व्यवस्थापनका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै प्रक्रिया अगाडि बढाइने समितिले जनाएको छ। 16 वर्ष अघि जारी भएको पशु वधशाला र पशु जाँच ऐन 2055 अब चरणबद्ध रूपमा कार्यान्वयनमा ल्याइने भएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले काठमाडौँ उपत्यकाका स्थानीय तहका प्रमुख तथा प्रतिनिधिसँग छलफल गर्दै ऐन कार्यान्वयनका लागि आवश्यक तयारी तत्काल अघि बढाउन निर्देशन दिएको हो। मन्त्री चौधरीले ऐन बनेको 2 दशकभन्दा बढी समय बितिसक्दा पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको भन्दै अब कुनै बहानामा ढिलाइ गर्न नसकिने स्पष्ट भएको हो। मन्त्री चौधरीले उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित विषय भएकाले स्वच्छ, गुणस्तरीय र परीक्षण गरेका मासु मात्र उपभोग गर्न पाउने नागरिकको अधिकार सुनिश्चित गर्न ऐन कार्यान्वयन अपरिहार्य रहेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले समेत ऐन कार्यान्वयनका लागि परमादेश जारी गरिसकेको उल्लेख गर्दै तिनै तहका सरकारले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्नेमा जोड दिनुभएको हो। साउन महिनामा आराध्य देव भगवान पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि आउने भक्तजनको सहजताका लागि पशुपति क्षेत्रमा सरसफाई अभियान सुरु गरिएको छ। साउन महिना र सोमबार आशुतोष भगवान शिवको महिना र बार मानिने भएकाले एकै दिन लाखौं भक्तजन पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि आउने गर्दछन्। भक्तजनलाई सहज रूपमा सेवा दिने उद्देश्यले पशुपति क्षेत्र विकास कोषले शनिबारदेखि सरसफाई अभियान सुरु गरेको कार्यवाहक सदस्य सचिव एवं कोषाध्यक्ष मीना कुमारी श्रेष्ठले जानकारी दिनुभयो। पहिलो दिन शनिबार पशुपतिनाथ मूल मन्दिर क्षेत्रबाट सूर्यघाटसम्म सरसफाई गरिएको छ। यस अभियानलाई आइतबार अपराह्नपछि पनि निरन्तरता दिइने उहाँले जानकारी दिनुभयो। आइतबार मूल मन्दिर बन्द भएपछि सूक्ष्म रूपमा सरसफाई गर्न लागि जनाउँदै यसमा सुरक्षा निकायलाई पनि सहभागी गराइने उहाँको भनाइरहेको थियो। अब आर्थिक समाचार। दुग्ध विकास संस्थान डीडीसीका पूर्व सञ्चालक समिति अध्यक्ष डाक्टर वेदबहादुर छेत्रीले संस्थानमा व्यापक अनियमितता र भ्रष्टाचार भएको दावी गर्दै त्यसको मुख्य जिम्मेवार कृषि तथा पशुपन्छी विकास मन्त्रालय रहेको आरोप लगाउनु भएको छ। उहाँले आर्थिक वर्ष 2074-75 सम्म नाफामा रहेको डीडीसी अहिले 1.5 अर्ब रुपियाँ भन्दा बढी घाटामा पुग्नु गम्भीर विषय भएको बताउनुभयो। छेत्रीले संस्थानभित्र देखिएको व्यथितिले सुधार गर्न खोज्दा आफू निलम्बनमा परेको र 15 करोड रुपियाँको प्लान्ट स्तर उन्नति बजेटमा भएको अनियमितताबारे प्रतिवेदन बुझाउँदा पनि मन्त्रालय मौन बसेको आरोप लगाउनुभयो। डीडीसीलाई योजनाबद्ध रूपमा कमजोर बनाइएको, दुध किसान र उपभोक्ता दुवै मारमा परेको तथा अनियमिततामाथि निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न सरकारसँग माग गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ध्वस्त पार्ने धम्की दिएका छन्। उनले इरान दिवंगत सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको अन्त्येष्टिको क्रममा आफ्नो हत्याको लागि आह्वान गरिएको भन्दै यस्तो प्रतिक्रिया दिएका हुन्। यस घटनाले मध्यपूर्वमा जारी तनावलाई थप बढाएको छ। वरिष्ठ अमेरिकी अधिकारीहरूले इरानले हर्मुजको जलमार्ग खुल्ला राख्ने र त्यहाँबाट आवात जावत गर्ने जहाजमा आक्रमण नगर्ने भनी सार्वजनिक प्रतिबद्धता जनाउनु पर्ने माग गरेका छन्। यद्यपि तेहरानले हालसम्म त्यसो गरेको छैन, बरु इरानले उक्त जलमार्ग आफ्नो नियन्त्रणमा रहने र त्यहाँबाट पार हुने जहाजहरूले शुल्क तिर्नुपर्ने अडान राखेका छन्, जसले दशकौं पुरानो अन्तर्राष्ट्रिय अभ्यासलाई चुनौती दिएको छ। अब खेल समाचार। फिफा विश्वकप 2026 अन्तर्गत शनिबार हुने दुई क्वार्टर फाइनल खेलसँगै सेमिफाइनल पुग्ने बाँकी दुई टोली टुङ्गो लाग्नेछ। मियामी नर्वे र इङ्ल्यान्ड तथा क्यान्सास सिटीमा साबेक विजेता अर्जेन्टिना र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। नर्वेका अर्लिङ हालान्ड र इङ्ल्यान्डका कप्तान ह्यारी केन बीचको प्रतिस्पर्धालाई खेलको मुख्य आकर्षण मानिएको छ। हल्यान्डले प्रतियोगितामा 7 तथा केनले 6 गोल गरेका छन्। यता अर्जेन्टिनाका कप्तान लियोनेलले मेसी उत्कृष्ट लयमा छन् भने स्विजरल्यान्ड बलियो रक्षा पंक्तिका साथ चुनौती प्रस्तुत गर्ने तयारीमा छ। फ्रान्स र स्पेन यसअघि नै सेमिफाइनल स्थान सुरक्षित गरिसकेका छन्। अब यी दुई खेलबाट विजय हुने टोलीले अन्तिम चरणमा स्थान बनाउँदै उपाधि यात्रालाई थप मजबुत बनाउनेछन्। विश्व फुटबलका दुई बहुप्रतीक्षित भिडन्तले शनिबारको रातलाई थप रोमाञ्चक बनाउने अपेक्षा गरिएको छ।
यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बुद्धनगरमा आत्मदाह प्रयास गरेका राउतको निधन, न्याय माग्दै सडकमा युवा, राज्यको कमजोरीमाथि खबरदारी, नागरिक निराशाको जिम्मेवारी कसले लिने भन्दै उठ्यो प्रश्न। होल्डिङ सेन्टरमा बाढी पस्दा सुकुम्बासीको बिचल्ली, 3 महिनासम्म स्थायी व्यवस्थापन नगरेको भन्दै सरकार विरुद्ध आक्रोश, तत्काल सुरक्षित आवासको माग। डेढीसीको 1.5 अर्ब घाटामा भ्रष्टाचार ढाक्न कृषि मन्त्रालय मौन, अनियमिततामाथि छानबिन र जिम्मेवारमाथि कारवाहीको माग। मध्यपूर्वमा जारी तनाव थप उत्कर्षमा, ज्यान लिन सार्वजनिक आह्वान भएपछि ट्रम्प आक्रोशित, 1000 क्षेपणास्त्र प्रहार गरेर इरान ध्वस्त पार्ने धम्की। र विश्वकप क्वार्टर फाइनलमा दुई रोमाञ्चक भिडन्त, नर्वे इङ्ल्यान्ड र अर्जेन्टिना स्विजरल्यान्ड प्रतिस्पर्धामा लगातार उपाधि रक्षा गर्ने दाउमा मेस्सी। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।